नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 5 वर्षमा ब्राजिलसँगको द्विपक्षीय व्यापारलाई हालको 12 अरब 20 करोड़ डलरबाट बढाएर 20 अरब डलर पुर्याउने लक्ष्य राखेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो 5 देशको भ्रमणको अन्तिम चरणमा नामिबियाको विन्डहोक पुग्नुहुँदैछ। दिल्ली सरकारले सरकारी विद्यालयहरूमा स्मार्ट कक्षा कोठा निर्माणका लागि 900 करोड़ रूपियाँ भन्दा बढ़ी रकम स्वीकृत गरेको छ। नागाल्याण्डका मुख्यमन्त्री नेफ्यू रियोले भारत र जापान बीचको गहिरो ऐतिहासिक र सांस्कृतिक सम्बन्धलाई पुनः पुष्टि गर्नुभएको छ। अनि टेनिसमा विश्व नम्बर 1 आर्यना साबालेन्काले जर्मनीको लारा सिगमन्डलाई हराउँदै विम्बल्डन 2025 महिला एकलको सेमी फाइनलमा स्थान सुरक्षित गरिन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 5 वर्षमा ब्राजिलसँगको द्विपक्षीय व्यापारलाई हालको 12 अरब 20 करोड़ डलरबाट बढाएर 20 अरब डलर पुर्याउने लक्ष्य राख्नुभएको छ। ब्राजिलको राजकीय भ्रमणको क्रममा हिज ब्राजिलियामा ब्राजिलका राष्ट्रपति लुइस इनासियो लुला दा सिल्वासँगको संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्रीले दुई देशले थप उत्पादनहरू समेट्ने र भारतीय निर्यातकर्ताहरूको लागि बजार पहुँच सुधार गर्न मार्कोसर अधिमान्य व्यापार सम्झौता विस्तार गर्न मिलेर काम गर्ने बताउनुभयो। Mercosur Brazil, Argentina, Paraguay, Uruguay मिलेर बनेको क्षेत्रीय व्यापार समूह हो। आफ्नो प्रेस विज्ञप्तिमा श्री मोदीले भारतको डिजिटल भुक्तानी पूर्वाधारको लाइनमा ब्राजिलमा एकीकृत भुक्तानी इन्टरफेस अपनाउन सक्षम बनाउने योजनाको घोषणा गर्नुभयो। उहाँले कृषि, खाद्य प्रशोधन, डिजिटल सार्वजनिक पूर्वाधार र अन्तरिक्ष प्राविधिकरण सहित द्विपक्षीय सहयोग बढाउनका लागि प्रमुख क्षेत्रहरू पहिचान गर्नुभयो।
आज की चर्चाओं में हमने हर क्षेत्र में सहयोग को सुदृढ़ करने पर बात की। हमने आने वाले 5 वर्षों में द्विपक्षीय व्यापार को 20 बिलियन डॉलर तक ले जाने का लक्ष्य निर्धारित किया है।
यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई ब्राजिलको सर्वोच्च नागरिक पुरस्कार Grand Collar of the National Award of the Southern क्रसबाट सम्मानित गरिएको थियो। ब्राजिलका राष्ट्रपति लुला दा सिल्वाले द्विपक्षीय सम्बन्धलाई सुदृढ पार्न र प्रमुख विश्वव्यापी मञ्चहरूमा भारत ब्राजिल सहयोग बढाउन प्रधानमन्त्री मोदीको उल्लेखनीय योगदानको कदर गर्नुहुँदै पुरस्कार प्रदान गर्नुभयो।
आज राष्ट्रपति जी द्वारा मुझे ब्राजील के सर्वोच्च राष्ट्रीय सम्मान से विभूषित किया जाना मेरे लिए ही नहीं बल्कि 140 करोड़ भारतवासियों के लिए भी अत्यंत गर्व और भावुकता का पल है। मैं इसके लिए उनका, ब्राजील सरकार और ब्राजील के लोगों का हृदय से आभार व्यक्त करता हूं।
प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो 5 देशको भ्रमणको अन्तिम चरणमा नामिबियाको विन्डहोक पुग्नुहुँदैछ। राष्ट्रपति नेतुम्बो नन्दी नदेथवाको निमन्त्रणामा प्रधानमन्त्री मोदीको नामिबियाको यो पहिलो र भारतका कुनै पनि प्रधानमन्त्रीको तेस्रो भ्रमण हो। यस भ्रमणको क्रममा नामिबियासँग आर्थिक साझेदारी बढाउन दुई देश बीचको प्रतिनिधिमण्डल स्तरको वार्ता हुनेछ। ऊर्जा सुरक्षा, स्वास्थ्य र औषधि उत्पादनको क्षेत्रमा सहयोग बढाउन दुई देश बीचको सम्झौतामा हस्ताक्षर हुने सम्भावना छ। नामिबियाले प्रधानमन्त्री नरेन्द्र मोदीलाई आफ्नो सर्वोच्च नागरिक पुरस्कारले पनि सम्मान गर्नेछ। श्री मोदीले नामिबियाको संसदलाई पनि सम्बोधन गर्नुहुनेछ। विदेश मन्त्रालयको सचिव पी कुमारनले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदी र ब्राजिलका राष्ट्रपति लुइस इनासियो लुला दा सिल्वा दुवैले आफ्नो अर्थव्यवस्थामा कृषि क्षेत्रको महत्वपूर्ण योगदानलाई स्वीकार गरेका छन्। श्री कुमारनले ब्रासिलियामा भन्नुभयो, प्रधानमन्त्रीले विभिन्न क्षेत्रमा ज्ञान, उत्तम अभ्यास र प्रविधि हस्तान्तरणमा सहयोग बढाउन प्रस्ताव गर्नुभएको छ। दुई पक्षबीच डिजिटलाइजेशन र डिजिटल सार्वजनिक पूर्वाधारको क्षेत्रमा पनि एकसाथ मिलेर कार्य गर्न छलफल भएको छ। यसबाहेक खेल, खेल प्रबन्धन, क्षमता निर्माणमा सहयोग र जनसम्पर्क बढाउनका लागि पनि सहयोगमा जोड़ दिएको छ। दुई देशबीचको 3 सम्झौतामा हस्ताक्षर भएको छ। यसमा अन्तर्राष्ट्रिय आतंकवाद र अन्तर्राष्ट्रिय संगठित अपराध विरूद्ध लड्न सहयोग र नवीकरणीय ऊर्जामा सहयोग सम्बन्धी सम्झौताहरू समावेश छन्।
शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले हिज मेरठको सरदार वल्लभभाई पटेल कृषि विश्वविद्यालयमा कृषि प्रविधि नवप्रवर्तन केन्द्रको उद्घाटन गर्नुभयो। उहाँले सरकारले किसानहरूलाई उद्यमी बनाउन जोड़ दिइरहेको बताउनुभयो। उहाँले किसानहरूको आमदानी दोब्बर बनाउन र उचित मूल्य सुनिश्चित गर्न यान्त्रिक बुद्धिमत्ताको प्रयोगमा भारतीय प्रविधि संस्थान रोपनको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो। श्री प्रधानले किसान केन्द्रित अनुसन्धान र स्टार्ट अपहरूलाई प्रबन्धन गर्न विश्वविद्यालयमा सिप विकास केन्द्र स्थापना गरिने घोषणा गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKersiang अनि फेसबुकमा आकाशवाणी समाचारलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। दिल्ली सरकारले सरकारी विद्यालयहरूमा स्मार्ट कक्षा कोठा निर्माणका लागि 900 करोड़ रूपियाँ भन्दा बढ़ी रकम स्वीकृत गरेको छ। दिल्लीमा राष्ट्रिय शिक्षा नीति कार्यान्वयनलाई पनि स्वीकृत गरेको छ। दिल्लीका शिक्षा मन्त्री आशिष सूदले भन्नुभयो, व्यापक डिजिटल कक्षा कोठा विस्तार योजना अन्तर्गत 75 मुख्यमन्त्री श्री विद्यालयहरूमा 2446 स्मार्ट ब्ल्याकबोर्डहरू जडान गरिनेछ। कक्षा 9 देखि 12 सम्मका लागि 18,966 थप स्मार्ट कक्षा कोठा निर्माण गर्न पनि स्वीकृति दिएको छ। यस्तै 2029-30 सम्ममा दिल्लीका सरकारी विद्यालयहरूमा स्मार्ट कक्षा कोठाको संख्या 21,000 भन्दा बढ़ी पुर्याउनेछ। नागाल्याण्डका मुख्यमन्त्री नेफ्यू रियोले भारत र जापान बीचको गहिरो ऐतिहासिक र सांस्कृतिक सम्बन्धलाई पुनः पुष्टि गर्नुभएको छ, जसमा साझा लोकतान्त्रिक मूल्य, मान्यता, शान्ति र सहयोगमा जोड़ दिएको छ। जापानमा राज्य सरकारको उच्च स्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गरिरहेका श्री नेफ्यू रियोले टोकियोमा भएका बैठकहरूमा धेरै सम्झौताहरूमा हस्ताक्षर गर्नुभयो। यसमा जापानमा नागा युवाहरूको लागि रोजगारीका अवसरहरू बढ़ाउन कोची प्रान्तसँगको सम्झौता, क्षमता निर्माण र कृषि प्रविधि हस्तान्तरण, नागाल्याण्डका स्थानीय सरोकारवालाहरूसँग दीर्घकालीन सहयोग र संलग्नतालाई सहज बनाउन आईडीएएन र Arms and Corporation of Japan बीचको सम्झौता र एनिमे र रचनात्मक उद्योगमा सम्भावित सहयोगमा एक्सन र एक्लेक्ट एनिमलसँगको बैठक समावेश छ। Chief of Defence Staff General Anil चौहानले चीन, पाकिस्तान र बंगलादेश बीचको आपसी हितमा फस्ने सम्भावनाले भारतको स्थिरता र सुरक्षामा गम्भीर प्रभाव पार्न सक्ने बताउनु भएको छ। जनरल अनिल चौहानले अब्जर्भर रिसर्च फाउन्डेशनको एक कार्यक्रममा भन्नुभयो, हिन्द महासागर क्षेत्रका देशहरूमा आर्थिक कठिनाईहरूले बाह्य शक्तिहरूलाई आफ्नो प्रभाव बढ़ाउने अवसर दिएको छ, जुन भारतको लागि संवेदनशील मुक्त रहेको छ।
Operation Sindoor is the only example of a conflict between two nuclear weapon states. There have been hundreds of conflicts ever since nuclear weapons have been invented, but only one of the belligerents could have been a nuclear weapon state, the other was normally none. So in future, we'll have to be prepared for that old and new kind of warfare.
Maharashtra विधानमण्डलका दुवै सदनले भारतका प्रधान न्यायाधीश भूषण रामकृष्ण गवईलाई सर्वोच्च पदमा नियुक्त भएकोमा बधाई दिएका छन्। विशेष संयुक्त सत्रमा विधानसभाका अध्यक्ष राहुल नार्वेकर, परिषदका अध्यक्ष राम शिन्दे, मुख्यमन्त्री देवेन्द्र फडणवीस, उपमुख्यमन्त्री एकनाथ शिन्दे र अजित पवारका साथै दुवै सदनका सदस्यहरू उपस्थित थिए। यस अवसरमा भारतीय संविधानको बारेमा आफ्नो विचार साझा गर्दै श्री गवईले संविधान सभा र मस्यौदा समितिका अध्यक्ष डाक्टर बाबासाहेब अम्बेडकरको दृष्टिकोणको प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो, डाक्टर अम्बेडकरले भारतीय संविधानले आफ्ना नागरिकहरूलाई राजनीतिक, आर्थिक र सामाजिक न्याय प्रदान गर्नेछ भन्ने विश्वास गर्दै संघीय संरचनामा लचिलोपन र संविधानको विकसित प्रकृति संविधानका केही उल्लेखनीय विशेषताहरू हुन्। श्री गवईले डाक्टर अम्बेडकरको एक राष्ट्र एक नागरिकताको विचार महत्वपूर्ण रहेको बताउनुभयो। नेपालमा लेन्डे नदीमा आएको बाढ़ीपछि सेनाको हेलिकप्टरबाट 55 जनालाई उद्धार गरिएको छ। टिमेरू इलाका पुलिस कार्यालयमा कार्यरत 3 पुलिस सहित 18 जना बेपत्ता छन्, जसमा 6 जना चिनिया नागरिक पनि छन्। नेपाल र चीनलाई जोड्ने मैत्री पुल पनि बाढ़ीले बगाएको छ। टेनिसमा विश्व नम्बर 1 आर्यना साबालेन्काले जर्मनीको लारा सिंगमनलाई हराउँदै विम्बल्डन 2025 महिला एकलको सेमी फाइनलमा स्थान सुरक्षित गरिन्। लण्डनको अल इंग्ल्याण्ड क्लबमा बेलारूसकी साबालेन्काले पहिलो सेट हारेपछि बलियो पुनरागमन गरिन् र लगभग 3 घण्टामा क्वार्टर फाइनल खेल 4-6, 4-2, 4-6 ले जितिन्। अर्कोतर्फ पुरूष एकलमा दुई पटकका विजेता कार्लोस अल्काराजले विम्बल्डनमा उत्कृष्ट प्रदर्शन गरेर ब्रिटेनका क्यामरून नोरीलाई 6-2, 6-3, 6-3ले हराउँदै फेरि एकपटक सेमी फाइनलमा प्रवेश गरिन्। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 5 वर्षमा ब्राजिलसँगको द्विपक्षीय व्यापारलाई हालको 12 अरब 20 करोड़ डलरबाट बढाएर 20 अरब डलर पुर्याउने लक्ष्य राखेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो 5 देशको भ्रमणको अन्तिम चरणमा नामिबियाको विन्डहोक पुग्नुहुँदैछ। अनि टेनिसमा विश्व नम्बर 1 आर्यना साबालेन्काले जर्मनीको लारा सिगमनलाई हराउँदै विम्बल्डन 2025 महिला एकलको सेमी फाइनलमा स्थान सुरक्षित गरेकी छिन्। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।